राज्यका तहमा बसेका सिडिओ साहबहरूले कुकुर कामी, कुकुर्नी कमेनी जस्ता नागरिकता वितरण गर्नुभएको छ। यद्यपि त्यसलाई गृह मन्त्रालयले सम्बोधन गर्ने कुरा गरेको छ, तर सम्माननीय सभामुखज्यू, त्यो टोली बनाएर वितरण गरेको नागरिकता हो झैँ लाग्छ। स्थानीय तहसँग समन्वय नगरेर ती व्यक्तिलाई खोजेर ल्याउने नागरिकता सच्याउन सक्ने अवस्थामा देख्दैन। त्यसैले गृह मन्त्रालयको ध्यान आकर्षण होस् भन्न चाहन्छु र म त्यति बेलाको त्यो टिममा रहेका प्रशासकीय अधिकृतहरूलाई सिङ्गो 60 लाख दलितहरूका हैसियतले राज्यका एउटा निकायमा बसेर यस्तो गैर जिम्मेवारपूर्ण काम गर्नुभएकोले तत्कालै खारेजको मागसम्म गर्छु, निलम्बित गर्नुपर्छ भन्ने चाहन्छु। सम्मानित सभामुख महोदय, हाम्रो संविधानले पछाडि परेका वर्ग, समुदाय, दलितहरूलाई अग्रस्थानमा राख्ने गरी कुरा गरेको छ। त्यसैले राज्यले यस्ता कुराहरूलाई गम्भीरतापूर्वक ल्याएन भने बजेट आउँदा विशेष प्याकेजमा नआउने, दलित सम्बन्धीका उद्योगहरू दर्ता हुँदा दलितका सिप कलाको संरक्षण नहुने हो भने पर्यटन संस्कृति मन्त्रालय हुँदा कानुनको ठाडो उल्लङ्घन भएको सम्पूर्ण दलित समुदायहरूले महसुस गरेका छन्। हामी 60 लाख दलितका भोटले निर्वाचित भएका माननीयहरूलाई मरेतुल्य भएको छ। नागरिकता जस्तो संवेदन विषयमा कुकुर र कुकुर्नीसम्म राख्ने प्रशासकीय अधिकृतलाई तुरुन्त गृह मन्त्रालयमा बोलाइयोस् र उहाँहरूलाई निलम्बित गरियोस् भन्ने पनि माग गर्न चाहन्छु म। यदि यसो गरिएन भने प्रत्येक चुनावमा तिनै विपन्न र गरिबहरूका भोटहरूले बनेको हाम्रो मुलुक, हामीले भनेका छौँ नेपाल सबैभन्दा विश्वको सर्वोत्कृष्ट संविधान भनेको छ भने दलित समुदायहरूले फेरि पनि टुलु टुलु हेरेर बस्ने अवस्था नबनाइयोस्।
मान्य सदस्य, समय सकियो।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा।